स्तरमा सूचना मागेपछि कतिपय त दिनुपर्ने सूचना दिएको पनि पाइएको छ। अब कतिपय त्यो सबै ठ्याक्कै प्रतिशत हिसाबमा त म भन्न सक्दिनँ, तर सूचना दिएको पनि छ, कतिपय दिएको पनि छैन होइन। अब हाम्रोमा आएर दिने प्रोसेस चाहिँ कस्तो हुन्छ भने सूचना अधिकारीकोमा मागेपछि नपाएपछि त्यसपछि प्रमुखमा नपाइसके पछाडि आयोगमा उजुरी आएपछि आयोगको प्रोसेस छ। त्यो प्रोसेस अनुसार हामीले चाहिँ त्यसलाई चाहिँ अब आदेश गर्छौँ, कारण देखाउ आदेश गर्छौँ। त्यस पछाडि अनि फेरि किन दिनु नपर्ने दिनुहोस् भन्छौँ। त्यसको पनि गएन भने अर्को फर्दर फेरि अर्को पत्र पठाउँछौँ अनि त्यसको प्रोसेस छ, यसरी दिन्छौँ हामीले। अब तपाईँले सोध्नु भएको चाहिँ अर्को चाहिँ अब यो अलिकति यो स्थानीय स्तरबाट कतिको गएको छ भन्ने कुरा चाहिँ अब ठ्याक्कै गणना चाहिँ गर्न सकिनँ। जान चाहिँ यो कैलाली जिल्लाको थुप्रै निवेदनहरू गएका छन् र थुप्रै हामीले आदेश गरेर पठाएका छौँ र हामीले आदेश गरिसके पछाडि स्थानीय स्तरहरूले दिएर पठाएको पनि हामीसँग थुप्रै रेकर्डहरू छ हामीसँग।
कार्यालयहरूमा सूचना अधिकारी राखिनु पर्ने भन्ने कुरा जुन छ त्यसको कार्यान्वयनको अवस्था के छ भन्ने कुरालाई पनि हेर्नुहुन्छ यहाँहरूले?
हेर्छौँ, त्यो चाहिँ कस्तो हुन्छ भने अब सबैतिर सूचना अधिकारी अनिवार्य राख्नुपर्छ होइन भनेर हामीले पनि आदेश गरेका छौँ। त्यो चाहिँ कानुनले भनेको छ र छैन भने कसैले उजुरी गर्यो भने हामीले तुरन्त आदेश गरेका छौँ र आदेश गर्ने बित्तिकै उहाँहरूले राख्नु पनि भएको छ। तर कहाँ कुन ठाउँमा कति कति छन् कि छैनन् भनेर हरेक ठाउँको चाहिँ अब ठ्याक्कै डाटा त हामीसँग हुँदैन, तर हामीलाई आयो भने यसरी राखेको छैन भने हामीले तुरन्त राख्न लगाउँछौँ। लगभग त कैलाली जिल्लामा त सबैतिर छन् होला सूचना अधिकारी, नभएको जस्तो मलाई लाग्दैन, किनभने यो ठाउँ त अलिक सचेत ठाउँ पनि हो नि त। छैनन् भने तपाईँहरूले थाहा पाउने मान्छेहरूले, अभियन्ताहरूले जसले पनि भन्न सक्नुहुन्छ, त्यो हामीलाई उजुरी गर्न सक्नुहुन्छ, हामी त्यसको तुरन्त आदेश गर्छौँ।
जसरी सरकारी कार्यालयहरू सूचना दिन बाध्यकारी नै हुन्छन् कानुन अनुसार, त्यसै गरिकन यो गैर सरकारी संस्थाहरू अथवा इन्सुरेन्स कम्पनी, ब्याङ्क जस्ता वित्तीय संस्थाहरूबाट हामीले सूचना माग्न पाउँछौँ कि पाउँदैनौँ?
सूचना माग्न पाउनुहुन्छ, किन नपाउनु? इन्सुरेन्स कम्पनी, ब्याङ्कहरूलाई त हामीले थुप्रै 3-4 त यसै वर्ष पनि कारवाहीमा परेका छन्। त्यो चाहिँ कस्तो भने जनतासँग डाइरेक्ट सरोकार राख्ने निकायहरूसँग पाउने हो, सार्वजनिक निकाय भन्दा सरकारी निकाय मात्रै होइनन्, पाउनुहुन्छ। त्यसमा तपाईँहरूले निवेदन लिएर जान सक्छौँ। अब कतिपयमा त कतिपयलाई चाहिँ अब अहिले मैले अघि पनि उठाएको थिएँ वर्गीकरणको कुरा, अहिले वर्गीकरण नभएको हुनाले पनि छुट्याउन गाह्रो परेको हो। तर सिधा जनतासँग सरोकार राख्ने सार्वजनिक निकाय लगायत अन्य सङ्घ संस्थाहरूसँग पनि हामीले सूचना माग्न पाउँछौँ, त्यो कानुनले नै भनेको छ।
नयाँ मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। सम्पर्क 091416140।